दर्शकवृन्द नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, देशभरका सयौं खबरहरू हामी तपाईहरुमाझ केही समयपछि छोटो र मिठो तरिकाले प्रस्तुत गर्दैछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँ के देशभित्रबाट हेर्दै हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ? देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिराख्नु भएको छ? यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोस् ताकि यस्तै ताजा अपडेटका साथ हामी तपाईँहरूमाझ निरन्तर उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट तल कमेन्ट बक्समा कस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न अवश्य पनि नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी सम्बन्धी विधेयकको मस्यौदा चाँडै संसदमा लग्ने बताएका छन्। आज बिहिबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीका क्रममा उनले नेपाल प्रहरी सम्बन्धी 2012मा बनेको कानुन परिमार्जन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाका अनुसार बनाउन मस्यौदा तयार भइसकेको बताएका छन्। मस्यौदा सहमतिका लागि अर्थ मन्त्रालयमा पठाउने निर्णय भइसकेको उनको दावी छ। अर्थ मन्त्रालयले सहमति दिएपछि सो मस्यौदा मन्त्री परिषदमा लैजाने समेत मन्त्री लेखकले बताए। मन्त्री परिषदबाट पास भएपछि त्यसलाई संसदमा लग्ने उनको भनाइ छ। गृह मन्त्रालयले बनाएको उक्त मस्यौदा संसदबाट पारित भइसके प्रहरी समायोजन ऐन अनुसार प्रदेश प्रहरी गठन प्रक्रिया सुरु हुने गृहमन्त्रीको भनाइ छ। फरक प्रसङ्गमा लेखकले मुलुकको दिगो विकास, समृद्ध र अर्थतन्त्रमा देखिएको समस्या सम्बोधन गर्न दुई ठूला दल मिलेर स्थिर सरकार बनाएको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। घोराईमा रहेको महेन्द्र बहुमुखी क्याम्पसमा सुतली बम पड्काएर भाग्न खोज्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। आज क्याम्पस परिसरमा बम पड्काएर भाग्न खोज्ने क्रममा दुईजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रहरी प्रवक्ता रामप्रसाद तिमिल सेनाले जानकारी दिएका छन्। प्रहरी प्रवक्ता तिमिल सेनाले मोटरसाइकलमा आएका दुई मध्ये एकजनाले बम फालेर भाग्दै गर्दा पक्राउ परेका हुन्। उनले भने सुतली बम चर्को आवाजमा पड्केको थियो। प्रहरी प्रवक्ता तिमिल सेनाका अनुसार पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 15 निवासी अभियान थापा र सोही क्याम्पसमा पढ्ने सुदन कार्की रहेका छन्। प्रहरीका अनुसार पक्राउ परेका दुवैजनाले रमाइलोका लागि पटक्का पड्काएको बताएका छन्। यस विषयमा थप अनुसन्धान भइरहेको तिमिल सेनाले जानकारी दिए। उनका अनुसार मोटरसाइकलमा आएका दुईजना मध्ये थापाले क्याम्पस अगाडि सडकमा बम फालेका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रीलङ्काले नेपाल सहित 35 देशलाई आफ्नो देशमा भ्रमण गर्नका लागि भिसा फ्री गरेको घोषणा गरेको छ। बुधबार राति सामाजिक सञ्जाल मार्फत श्रीलङ्काका विदेश मन्त्रीले भिसा नचाहिने देशको सूची सार्वजनिक गर्दै नेपाल सहित विभिन्न 35 देशलाई भिसा फ्री गरिएको घोषणा गरेका हुन्। श्रीलङ्काका विदेश मन्त्री MUL Ali साब्रीले सामाजिक सञ्जाल एक्समा उक्त सूचना सार्वजनिक गर्दै लेखेका छन्। भिसामुक्त शासनको दिशामा पहिलो कदम भिसा फ्री गरिएका 35 देशको सूचीमा नेपाल 12औं स्थानमा रहेको छ। यो सूचीको पहिलो नम्बरमा बेलायत, दोस्रो नम्बरमा जर्मनी, तेस्रो नम्बरमा नेदरल्यान्ड, चौथो नम्बरमा बेल्जियम तथा पाँचौं नम्बरमा स्पेन रहेको छ। त्यसपछि क्रमशः Australia, Denmark, Poland, Kazakhstan, Saudi Arabia, UAE, Nepal, चीन, Bharat, Indonesia, Russia, Thailand, Malaysia, Japan, France, America, Canada, check Republic, Italy, Switzerland, Australia, Israel, Belarus, Iran, Sweden, दक्षिणी कोरिया, कतार, ओमान, बहराइन र न्युजिल्यान्ड रहेका छन्। नेपालीहरू पनि अब श्रीलङ्का जान चाहनुहुन्छ भने टुरिस्ट भिसामा तपाईहरूलाई भिसा नलाग्ने भएको छ। यत्तिकै घुमेर आउन सकिने देखिएको छ। श्रीलङ्काले यी देशहरूका लागि भिसा किन फेरि गर्यो भन्ने आम चासोको विषय बनेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खुसीको खबरतर्फ लागौँ। आजबाट टिकटक सञ्चालनमा आउने खबर बाहिरिएको छ। मन्त्रीपरिषदको बैठक आज बस्दैछ। आज अपराह्न 5 बजे बस्ने मन्त्रीपरिषद बैठकले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गर्न लागेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हिजो मन्त्री स्तरीय निर्णय गरेर टिकटक खोल्ने प्रस्ताव आजको मन्त्रीपरिषद बैठकमा पेश गर्ने जनाइएको छ। प्रतिबन्ध हटाउने बारे प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिएका थिए। टिकटकको सञ्चार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा गरिदिन अनुरोध गर्दै पत्र लेखेको थियो। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सामाजिक सद्भाव र वातावरणमा खलल पुर्याउन भूमिका खेलेको भन्दै गत वर्षको कार्तिक 17 गते नेपालमा उक्त एपमाथि प्रतिबन्ध लगाएको थियो। नेपाल सरकारले प्रतिबन्ध लगाएको भए पनि VPN प्रयोग गरेर धेरै प्रयोगकर्ताहरूले टिकटक चलाइरहेका छन्। अहिले टिकटकको प्यारेन्ट कम्पनी बाइटडान्सले प्रतिबन्ध फुकुवा गर्दिन र आफू नेपालको कानुन बमोजिम टिकटक सञ्चालन गर्न तयार रहेको भन्दै पछिल्लो पत्र सञ्चार मन्त्रालयलाई बुझाएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार प्रतिबन्धपछि त्यसलाई हटाउन टिकटकले हालसम्म कैयौं पत्रहरू पठाइसकेको छ। उसले नेपालका विद्यमान तथा नेपाल सरकारले तोकेका सबै खाले नीति, नियम, निर्देशिका र कार्यविधिहरू पूर्ण रूपमा पालना गर्ने भनेर पत्र पठाएकोले सरकारले टिकटक खोल्न सकारात्मक बनेको प्रवक्ता ठाकुरले बताएका छन्। यद्यपि मन्त्री परिषदबाट टिकटकमाथि प्रतिबन्ध गरेकाले खोल्ने नखोल्ने अधिकार मन्त्री परिषदकै भएको बताइएको छ भने आज बस्ने मन्त्री परिषदको बैठकले आजबाट लागू हुने गरी टिकटक प्रतिबन्ध हटाउने तयारी थालेको छ। टिकटक प्रतिबन्ध लगाएसँगै सरकारलाई मासिक करिब 10 अर्ब रुपियाँ घाटा लागेको समेत निष्कर्ष निकालेको छ। त्यसकारणले पनि नेपालको लागि नोक्सानी हुने कुरामा कुनै मापदण्ड अपनाएर टिकटकलाई प्रतिबन्ध मुक्त बनाउने सरकारले तयारी थालेको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँग विगतमा सहकार्य गर्नु गलत भएको बताएका छन्। काङ्ग्रेससँग सहकार्य लामो समय जान नसक्ने निष्कर्ष निकालेर वाम एकताका लागि एमालेसँग सहकार्य गरेको तर नियत बुझ्न नसकेको उनको भनाइ छ। बागमती प्रदेशका केन्द्रीय सदस्य र पदाधिकारीसँगको परामर्श बैठकमा पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा दाहालले भने, मित्रहरूले केपी शर्मा ओलीको जिम्मा लिन्छौँ, वामहरू मिलौँ भनेपछि पत्याए, तर एमालेसँग गठबन्धन गर्नु ठूलो गल्ती भएछ। ओलीले धोका दिएको उल्लेख गर्दै उनले वामपन्थी एकताको विषय छाड्न नहुने बताएका छन्। मुद्दा मिल्नेसँग मोर्चा गरेर जाने हो, विचार मिल्नेसँग वाम एकता गर्ने हो। आम निर्वाचनपछि काङ्ग्रेसले प्रधानमन्त्री पदमा धोका दिएपछि एमालेसँग गएको र त्यही कारणले पछिल्लो समय काङ्ग्रेसले एमाले बीच गठबन्धन भएको उनको बुझाइ छ। फेरि राम्रै नियतले एमालेसँग गठबन्धन बन्यो, तर केपी ओलीले मलाई नराम्रोसँग धोका दिए। माओवादी आफै सरकार बनाउन नलाग्ने उल्लेख गर्दै सरकारले माओवादी खोज्नुपर्ने दाहालले बताएका छन्। सरकारमा छैनौँ तर सदनमा छौँ, तत्काल सरकारमा जानतिर लाग्न हुँदैन, तर अब जानै हुँदैन भन्ने कुरा पनि होइन, दाहालको भनाइ छ। हाल सरकारमा जान हतार गर्दैनौँ, सरकार हामीसँग खोज्दै आउँछ। यी प्रश्नहरू बुधबारदेखि दाहालसहित पदाधिकारीको उपस्थितिमा साथै प्रदेशको एक महिने अभियान बागमती प्रदेशबाट सुरु भएको छ। बैठकमा बोल्दै दाहालले आन्तरिक पार्टी एकता र आलोचनात्मक सुझावलाई समेटेर राजनीतिक प्रतिवेदन बनाउने तयारी गरेको जानकारी दिए। बैठकमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूले पार्टीमा विधि र पद्धति नहुँदा नीतिभन्दा नेता हाबी भएको टिप्पणी गरेका छन्। साथै पुष्पकमल दाहाल प्रचण्डले परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भारतले गरेको सम्मानले गठबन्धनमा अन्तर्विरोध पैदा गर्न सक्ने विश्लेषण गरेका छन्। बागमती प्रदेशबाट प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीहरूको बैठकमा अध्यक्ष प्रचण्डले यो गठबन्धन लामो समय नजाने समेत ठोकुवा गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले निम्तो दियोस् भनेर त्यसैका लागि परराष्ट्र मन्त्री जानुभएको थियो, तर भारतले परराष्ट्र मन्त्रीलाई नै प्रधानमन्त्रीको सरह महत्व र सम्मान दियो। यसले प्रधानमन्त्रीलाई झस्काएको हुनुपर्छ, प्रचण्डको भनाइ उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भनेका छन्। बैठकमा अध्यक्ष प्रचण्डले अहिलेको गठबन्धनलाई जनमत र अन्तर्राष्ट्रिय शक्ति कसैले पनि नरुचाएकाले यसको भविष्य लामो समय हुन नसक्ने तर्क गरेका छन्। केन्द्रीय कमिटी बैठकका लागि माओवादी केन्द्रले प्रदेशमा तयारी भेला राखिरहेको छ। बागमतीको भेला आज सकिनेछ। उनका अनुसार बागमतीमा केन्द्रीय सदस्य र प्रदेश पदाधिकारी गरी 119 जना छन्। त्यसमध्ये 41 जनाले आफ्ना धारणा राख्नेछन्। साथै पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले केपी ओली सरकार दशैं अगाडि नै ढल्ने निश्चित भएको ठकुवा गरेका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बिहिबार मुम्बईबाट उडेको एयर इन्डियाको विमानमा बम राखेको धम्की प्राप्त भएको छ। विमान मुम्बईबाट तिरुवनन्तपुरम जाँदै गरेको थियो। धम्की पाए लगतै विमानलाई तिरुवनन्तपुरमा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएको छ। जहाज विमानस्थलको नजिकै पुग्न लाग्दा बिहान 7:30 बजेतिर विमानमा बम राखेको धम्की प्राप्त भएको थियो। जानकारी पाए लगतै विमानस्थलमा पूर्ण आपतकाल लगाइएको थियो। विमानस्थल सम्बन्धी स्रोतका अनुसार बिहान करिब 8 बजे विमान अवतरण गरेको हो। 135 यात्रुहरू सवार सो विमानलाई आइसोलेसन वेमा राखिएको थियो। बिहान 8:44 बजेभित्र AI 757बाट यात्रुहरूलाई सकुशल बाहिर निकालिसकेको छ। तिरुवनन्तपुरमा विमानस्थलमा जहाज अवतरण भएपछि मात्रै पाइलटले यात्रुहरूलाई बम धम्की आएको भनेर जानकारी गराएका थिए। स्रोतका अनुसार सबै यात्रु र चालक दलका सदस्यहरू सकुशल छन्। विमानस्थल सञ्चालनमा कुनै पनि अवरोध नआएको बताइएको छ। धम्की कसले दियो, केमा आयो भन्ने जानकारी आउन सकेको छैन। यो घटनाबारे थप अनुसन्धान भइरहेको भारतीय पत्रकारले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका निलम्बित महामन्त्री डा मुकुल ढकालले आफू अहिले पनि रासोपा पार्टीमै रहेको बताएका छन्। पार्टीले भने उनलाई निलम्बन गरेको छ। 38वटा जिल्ला पुगेर तयार पारेको 32 पृष्ठ लामो प्रतिवेदनका केही अंश पार्टीमा ल्याउनु अघि मिडियामा लगेको भन्दै पार्टीले उनलाई कारबाही गरेको हो। गत असार 20 गते पार्टीले निलम्बन गरेको मुकुल ढकाललाई स्पष्टीकरण सोधेको थियो। भदौ 5 गते बसेको केन्द्रीय समिति बैठकले पुनः उनलाई अन्तिम पटक स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। यसबारे राखेको जिज्ञासामा उनले भनेका छन्, यो स्पष्टीकरण बेकार हो। अहिलेसम्म पार्टीले के कारणले मलाई कारबाही गरियो भन्ने बारे प्रमाण पेश गर्न सकेको छैन। उनले आफू रवि लामिछाने रासोपा सभापति क्लबबाट मात्रै निष्कासित भएको तर रासोपाबाट नभएको बताउँदै आएका छन्। म रवि लामिछाने क्लबबाट मात्रै निष्कासित भएको हुँ, रासोपाबाट होइन। स्पष्टीकरण सोध्ने पनि त्यही रवि लामिछाने क्लब नै हो, रासोपाले सोधेको होइन। रासोपामा मै छु, महामन्त्रीमै छु, स्पष्टीकरण सोधेको छैन। उनले पार्टीमा अहिलेका बैठकहरू सबै अनौपचारिक भएको बताएका छन्। त्यो औपचारिक बैठक नै होइन, बैठक तथा निर्णयहरू सबै अनौपचारिक मात्रै हो। म बिना बैठक बस्नै सक्दैन। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई दिनदेखिको वर्षासँगै नदी तथा खोलामा आएको बाढी बस्तीमा पछि पछि भएको डुबानको समस्याले कैलाली जिल्लामा 500 घर परिवार प्रभावित भएका छन्। जिल्लामा आज बिहानसम्म 500 घर डुबानमा परेको र यसबाट झन्डै 1700 नागरिक प्रभावित भएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी शिवराज जोशीले जानकारी दिए। डुबानको समस्याले कैलाली गाउँपालिका, भजनी घोडाघोडी र गौरीगङ्गा नगरपालिका क्षेत्र बढी प्रभावित भएको छ। डुबानको जोखिम अझै रहेकाले सुरक्षित स्थानमा सर्न जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेको छ। नेपाल प्रहरी सशस्त्र प्रहरी बलबाट स्थानीयको सहयोगमा उद्धार कार्य भइरहेको छ। कटैनी, शिवगङ्गा, कान्द्रा, पथरैया, खुटिया, मोहना लगायत नदीमा बढेको पानीको बहाव बस्तीमा पसेपछि आसपासको बस्ती डुबानमा समस्या भएको हो। डुबानबाट बढी प्रभावित कलैया गाउँपालिका 5 को मणिकापुरका कतिपय घर परिवारको खाद्यान्न, लत्ता कपडा लगायत सामान भुइँतलाबाट माथिल्लो तल्लामा राखेर भिज्नबाट जोगाइएको छ। डुबान भएपछि आफ्नै घरको छत र छानामा बसेर नसुतरै धेरैले रात बिताएका छन्। डुबानले धेरै परिवारको घरभित्र पानी पस्दा खाद्यान्न सहितको धनमाल भिजेर क्षति पुगेको छ। घोडाघोडी नगरपालिका 9 मा शिवगङ्गा नदीको बहाव बस्तीमा पसेपछि भएको डुबानले महादेवा, कमदा, भवनापुर, शङ्करपुर लगायत क्षेत्र पुरै डुबानमा परेका छन्। पूर्व पश्चिम हुलाकी राजमार्गको कैलाली सडक खण्ड बस्तीको भूभागभन्दा अग्लो निर्माण गरिएको कारण पानी थुनेर आसपासको बस्ती डुबानमा परेको स्थानीयवासीले बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचार मुद्दामा 5 वर्षे हदम्याद स्वीकार्य नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले हदम्याद राख्ने चर्चापछि आफूलाई 2000 भन्दा धेरै युवाहरूको फोन आएको बताए। उनले भने युवाहरूले यो प्रस्ताव पारित हुने त होइन भन्ने युवाहरूले चिन्ता व्यक्त गर्नु भएको छ। म मेरो र मेरो दलको तर्फबाट सिङ्गो सदनलाई जानकारी गराउँछु, भ्रष्टाचारको मुद्दामा 5 वर्षे हदम्याद मान्न हुने छैन। नो इन नो बट हाम्रो कुरा क्लियर कट। नीतिगत भ्रष्टाचारको विषयमा पनि गम्भीर रूपमा हेर्नुपर्ने पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेले संसदबाट गर्जिँदै भनेका छन्। साथै रवि लामिछानेले राज्यको विभिन्न निकायमा दलितको सहभागिता हुनुपर्ने मागसहित आन्दोलनमा उत्रिएका खगेन्द्र सुनारलाई पक्राउ गरिएको भन्दै आपत्ति जनाएका छन्। आज बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले खगेन्द्र जस्तै दलितले आफ्नो हक माग्नु गलत हो भन्दै सरकारलाई प्रश्न गरेका छन्। राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइतीघरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र उनलाई अबेर राति रिहा गरेको भन्ने कुरा जानकारीमा आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्रले जस्तै दलितले आफ्नो हक माग्नु गलत हो? उनले सरकारलाई प्रश्न गरेका छन्। सरकारले आफ्नो हक माग्ने सबैलाई मुख थुन्न खोजेको भन्दै आपत्ति जनाए। खगेन्द्र र उनी जस्ता देशभरका अभियन्ताहरूको कुरा सुनेर सरकारले संविधानले निर्दिष्ट गरे अनुसार राज्यका संरचनामा दलितको सहभागिता सुनिश्चित गर्नुपर्ने माग गरेका छन्।
दर्शकवृन्द, यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय बजारमा पहेँलो धातु सुनको मूल्य आज बिहिबार तोलामा 1100 रुपियाँले ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन बुधबार प्रति तोला 1,53,000 रुपियाँमा कारोबार भएकोमा आज बिहिबारका लागि भने 1,51,900 निर्धारण गरिएको छ। बुधबार सुनको मूल्यमा हालसम्मको उच्च कीर्तिमान कायम भएको थियो। त्यस्तै चाँदीको मूल्य प्रति तोला 5 रुपियाँले कम भई आज 1830 रुपियाँमा कारोबार भएको सुनचाँदी महासंघले जानकारी गराएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्रीका रूपमा पहिलो औपचारिक विदेश भ्रमणमा भारत पुगेकी डा आर्जु राणा देउवाले उच्च सम्मान पाएका छन्। स्वास्थ्य परीक्षणका लागि तय भएको भ्रमणलाई औपचारिकतामा बदलेर नयाँ दिल्ली पुगेकी उनलाई भारतले प्रधानमन्त्री सरहकै सम्मान र महत्त्व दियो। परराष्ट्र मन्त्री आर्जु राणा आइतबार भदौ 2 गते भारतको औपचारिक भ्रमणका लागि नयाँ दिल्ली पुगेकी थिइन्। उनलाई प्रधानमन्त्री नरेन्द्र मोदीले नै उच्च महत्त्वका साथ भेट गर्नु र भेट लगतै सामाजिक सञ्जालमा त्यसबारे चर्चा गर्नुलाई भारतीय पक्षले महत्त्व दिएको चर्चा कूटनीतिक वृत्तमा चलेको छ। भदौ 3 गते सोमबार समक्षी डा एस जयशंकरसँग भेटवार्ता गरेकी परराष्ट्र मन्त्री आर्जु राणाले हैदराबाद हाउसमा पुगेर सोही दिन साँझ प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेकी थिइन्। भेटवार्तामा नेपालका तर्फबाट परराष्ट्र मन्त्री स्तरसँगै कार्यवाहक राजदूत सुरेन्द्र थापा, परराष्ट्र मन्त्रालयको दक्षिण एसिया डिभिजन प्रमुख भिर्गु ढुङ्गाना र नेपाली राजदूतावासकी मिनिस्टर काउन्सिलर द्रुपदा सापकोटा सहभागी थिए भने भारतीय पक्षबाट प्रधानमन्त्री नरेन्द्र मोदीसँगै विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विक्रम मिश्री र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहभागी थिए। भेट लगतै प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल मार्फत जनाएको प्रतिक्रियाले पनि परराष्ट्र मन्त्री आर्जु राणालाई भारतले महत्त्व दिएको दर्शाउँछ। मोदीले एक्समा लेखेका छन्, नेपालकी परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई स्वागत गर्न पाउँदा खुसी लाग्यो। भारत र नेपालबीच निकट सभ्यतागत सम्बन्ध र प्रगतिशील तथा बहुपक्षीय साझेदारी रहेको छ। हाम्रो विकास साझेदारीमा निरन्तर गति कायम राख्न म उत्साहित छु। भारतीय प्रधानमन्त्रीका रूपमा अहिले मोदीले तेस्रो कार्यकाल सम्हालिरहेका छन्। उनी भारतको प्रधानमन्त्री भए यता नेपालका परराष्ट्र मन्त्रीहरूले उनलाई भेट्ने अवसर पाएका थिएनन्। चुच्चे नक्सा जारी भएपछि भारतमा भएको नेपाल भारत संयुक्त आयोगको बैठकमा सहभागी हुन नयाँ दिल्ली पुगेका तत्कालीन परराष्ट्र मन्त्री प्रतिकुमार गेवालीको मोदीसँग भेट हुनै सकेन। लगानी सम्मेलनको निमन्त्रणा बाँड्न 2072मा दिल्ली गएका तत्कालीन अर्थमन्त्री डा रामशरण महतले प्रधानमन्त्री मोदी भेट्न एक दिन कुर्नु परेको थियो। विदेश मन्त्री जयशंकरले पनि परराष्ट्र मन्त्री आर्जु राणासँगको भेट उपलब्धिमूलक भएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल एक्समा उनले लेखेका छन्, हामीले ऊर्जा, व्यापार, यातायात र पूर्वाधार विकास सहित नेपाल भारतको बहुआयामिक सहकार्यबारे छलफल गर्यौं। नेपालबाट भारतलाई करिब 1000 मेगावाट विद्युत निर्यात गर्ने भएकोमा खुसी लागेको छ, जुन एक नयाँ उपलब्धि हो। दक्षिण छिमेकी भारतले परराष्ट्र मन्त्री आर्जु राणालाई उच्च सम्मान र महत्त्व दिएपछि यसबारे कूटनीतिक वृत्तमा विभिन्न व्याख्या र विश्लेषणहरू भइरहेका छन्। केहीले नेपालमा बलियो सरकार बनेको र दुवैले एकअर्काको प्राथमिकतालाई बुझेर त्यही अनुसार सम्बन्ध अगाडि बढाउन चाहेको अर्थाएका छन् भने आर्जु राणा नेपालको वर्तमान प्रमुख शक्ति काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी भएकै कारण महत्त्व दिएको कतिपयको बुझाइ छ। पूर्व राजदूत एवं नेपाल, भारत र चीन मामिलाका सुपरिचित कूटनीतिज्ञ हिरणलाल श्रेष्ठ आर्जु राणा परराष्ट्र मन्त्री हुनुका साथै देउवाकी पत्नी भएकाले भारतले विशेष महत्त्व दिएको बताउँछन्। यसले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने र नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाने वातावरण तयार पार्न भूमिका खेलेको उनको बुझाइ छ। भारतले महत्त्व दिनु किन पनि स्वाभाविक हो भने आर्जु राणा परराष्ट्र मन्त्री मात्र नभई काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी श्रीमती पनि हुन्। उनी भन्छन्, अर्को चाहिँ जानु अघि ओली र देउवाले ब्रिफिङ गरी पठाएका थिए, त्यसमा केही निर्देशन थियो होला। एक त भारतीय प्रधानमन्त्रीलाई नेपाल बोलाइएको छ, यो भनेको नेपालको प्रधानमन्त्रीको पनि भारत जाने सम्भावना बढ्नु हो। नेपालीको भावी परराष्ट्र मन्त्रीका रूपमा प्रधानमन्त्रीका रूपमा भारतले आर्जु राणालाई उच्च महत्त्व दिएको विश्लेषण पनि कतिपयले गरेका छन्। त्यसो त भावी प्रधानमन्त्रीका रूपमा आर्जुको चर्चा हुँदै नै आएको छ। काङ्ग्रेसभित्र पनि नेपालको पहिलो महिला प्रधानमन्त्रीका रूपमा आर्जुलाई अगाडि सार्नुपर्ने पक्षमा नेताहरू उभिन थालेका छन्। केही दिन अघि काङ्ग्रेसका पूर्व महामन्त्री शशाङ्क कोइरालाले सार्वजनिक रूपमै नेपालले महिला प्रधानमन्त्री पाउने निश्चित रहन पार्टीका महिलाहरूलाई आग्रह समेत गरेका थिए। पार्टी निकट नेपाल महिला सङ्घको स्थापना स्थित केन्द्रीय कार्यालयको भवन शिलान्यास गर्दै उनले आर्जुतर्फ संकेत गर्दै यस्तो अभिव्यक्ति दिएका। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहेकी राजसभाकी सांसद सुमना श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको समाजशास्त्र विभाग प्रमुखको नियुक्तिमा नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच झगडा देखिनुमा प्रधानमन्त्री समेत रहेका कुलपति केपी शर्मा ओलीकै कार्यक्षमतामाथि प्रश्न उठाएकी छन्। आज बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले त्रिवीमा बुद्धि भन्दा बल ठुलो, बलभन्दा दल ठुलो जस्तो देखिएको टिप्पणी गरेकी छन्। सानो हुँदा पढेको थिएँ, बलभन्दा बुद्धि ठुलो। अहिले विश्वविद्यालयको अवस्था हेर्ने हो भने धेरै सांसदहरूले यहाँ प्रकट गरेको व्यवहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा दल ठुलो भनेर पठाइयो। विभागीय प्रमुखको लागि यो दलीय राजनीतिकरणले निम्ताएको दुर्दशा हो। यो यति मात्रमा सीमित रहँदैन, यसमा कार्यक्षमता नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति प्रधानमन्त्री रहेको भन्दै उनले नै समाधान गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद श्रेष्ठको भनाइ छ। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तानको प्रधानमन्त्री दलीय राजनीतिले जर्जर बनाएको दुईवटा भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जर्जर बनाएर होइन म यसलाई दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 20 गतेतिर चिट चोराउन गएका अनेरा सोहीका नेताले परीक्षा गार्डलाई कुटे, क्याम्पस प्रमुख मूक दर्शक बने, त्यसको माओ पार्टीको अध्यक्षको प्रधानमन्त्री। शिक्षालयमा अहिले दल चाहिन्छ भनेर सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने शिक्षकहरूले राजनीति गर्नुपर्छ भन्ने सेनापतिको हुनुहुन्छ प्रधानमन्त्री। ज्वरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा प्रधानमन्त्रीको कार्यक्षमता भएन भनेर भन्नुपर्ने कारण चाहिँ के छ? उनले संसदमा आक्रोश पोख्दै केपी शर्मा ओलीलाई प्रश्न उठाएका छन्।